आदिनाथ मन्दिर समुद्रको सतहबाट 5000 फिटको उचाइमा काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिकाको ऐतिहासिक सहर चोभार डाँडामा अवस्थित छ। यो मन्दिर कीर्तिपुरको पूर्वमा अवस्थित छ। यो मन्दिर तत्कालीन धातु र काठको कामको अनुपम उदाहरण हो। कलात्मक मन्दिरभित्र अर्धनारीश्वरको रातो मूर्ति पनि छ। यस देवतालाई वैष्णवहरूले लक्ष्मीनारायण, शैवहरूले शिव पार्वती र बौद्धहरूले आनन्दी लोकेश्वरको रूपमा मान्दछन्। यस मन्दिरभित्र अन्य विभिन्न मन्दिरहरू छन् र मन्दिर वरपरका भित्ताहरूमा भाँडाकुँडाहरू देख्न सकिन्छ। मानौ मन्दिर भाँडाकुँडाले सजिएको छ। सातौँ शताब्दीका शासक अंशुवर्माले मन्दिर सुरु गरेको र श्रीनिवास मल्लको समयमा पुरा भएको इतिहासकारहरूले बताउँछन्। यस मन्दिरको वरिपरि मणि रहेको देखिने भएकोले यो महादेवको मन्दिरको नयाँ विशेषता हो। यो मन्दिर वास्तवमा नेपालको एउटा उदाहरण मन्दिर हो। अहिले मन्दिर रहेको ठाउँमा तिब्बती देवता चङ्ग्रासीले बसोबास गरेका थिए। हनुमान ढोकाबाट चोभार लैजान खोज्दा बल्खु नदीमा परिणत भयो। त्यति बेला तिब्बतहरूले उनलाई अपहरण गरेका थिए। त्यसपछि आदिनाथको नयाँ मूर्ति प्रतिस्थापना गरिएको जनविश्वास छ। यहाँ विशेष गरी भाँडाकुँडा चढाउने भक्तजनले परलोकमा भाँडाकुँडा चढाउन सकिने र भाँडाकुँडा चढाएमा रोग निको हुने जनविश्वास रहेको छ। यस मन्दिरमा हरेक वर्ष चैत्र कृष्ण अष्टमीका दिन भक्तजनले नखुमा स्नान गर्ने र रामनवमीको भोलिपल्ट आदिनाथको यात्रा जारी गर्छन्। साथै कोजागत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म मेला लाग्ने देखिन्छ। यस मन्दिरमा पूजा गर्दा कसैले छुनु नपरोस् भन्ने बलिको बदलामा पुजारीले पाठ यहाँ छोड्ने चलन छ। मन्दिर अग्लो उचाइमा रहेकोले यहाँबाट उपत्यकाको दृश्य मनमोहक र सफा मौसममा हिउँले ढाकिएका चुचुराहरू सुन्दर देखिन्छन्। चोभार गाउँ काठमाडौँबाट 6 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। मन्दिरलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने गर्दछन्। आदिनाथ लोकेश्वर मन्दिर 15औँ शताब्दीमा बनेको थियो। यस गाउँमा 8औँ शताब्दीमा भारतीय बौद्ध भिक्षुणी गेलोङपा पाल्मोले अनुष्ठान गर्न थालेकी थिइन्। आदिनाथ लोकेश्वरलाई बौद्धहरूले बोधिसत्व लोकेश्वरको रूपमा र हिन्दूहरूले सूर्य देवताको रूपमा सम्मान गरेका छन्। मन्दिरको सुनौलो तोरण मुनि बुद्धका छवटा मूर्तिहरू पङ्क्तिबद्ध छन्। चोभारमा रहेको उहाँको मन्दिर लिच्छवी कालमा प्रयोग भइसकेको ठाउँमा गाउँको सबैभन्दा अग्लो स्थानमा उभिएको छ। केही ससाना भक्ति स्तूपहरू अझै जीवित छन्। मन्दिरमा कुनै समयमा मत्स्यनाथको मूर्ति थियो, तर होपर्सले चोरेर केरुङ लगे। मन्दिरको अगाडि शिखर शैलीको मन्दिरमा शिवलिङ्ग छ र यो पहाड हुँदै चोभार घाटीसम्म जाने गुफाको प्रवेशद्वार पनि हो भनिन्छ। मठको आँगनको पश्चिमतर्फ अवस्थित तीन तल्ले प्यागोडा र मूल रूपमा 15औँ शताब्दीमा निर्मित 1640मा पुनर्निर्माण गरिएको थियो। अगाडिको भागलाई भाँडा, प्यान र पानीको जलले सजाइएको छ, जहाँ युवा जोडीहरूले खुसी विवाह सुनिश्चित गर्न खोज्छन्। यति धेरै विवाहित छन् कि भाँडाहरू प्रत्येक 10 वर्षमा तल झार्नुपर्छ।